यो गम्भीर प्रश्न उठेको छ र यसको जवाब नेपाली जनतालाई चाहिन्छ। नेपाललाई हेप्ने, यो नेपाललाई हेपेको होइन, यो तपाईहरूलाई हेपेको हो प्रधानमन्त्री केपी ओलीज्यू। यो शासन र यो गणतन्त्रलाई हेपेको हो। खर्लप्पै निल्ने प्रयास गरेको छन्, हमला गरेका छन्। यो देशमाथिको सबैभन्दा ठुलो हमला हो। भारत र चीनको नेपाल देशमाथि सबैभन्दा ठुलो हमला हो। के प्रधानमन्त्रीज्यू, महाकाली बेच्दाखेरिको परिणाम हो यो? हामीलाई जवाब चाहियो। महाकाली बेचे बापत तपाईँ पटक पटक भएको प्रधानमन्त्री भएको परिणाम हो यो? हजुर नमस्कार। उपस्थित तमाम अग्रज व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी साथीहरू, हामी आज निकै नै गम्भीर विषयमा संवादको लागि पत्रकार सम्मेलन गर्दैछौँ। वीर गोर्खाली मिडिया प्रणाली र मनोज सापकोटाको यो महाअभियानलाई स्वीकारिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आज हामी कहाँ नेपाल बचाउ महाअभियानका अग्रज संस्थाहरू, व्यक्तित्वहरू, देशभक्त बुवाहरू, दाजुहरू, दिदीहरू आउनुभएको छ। हामी उहाँलाई स्वागत पनि गर्दछौँ। त्योभन्दा अगाडि यो यस्तो प्लेटफर्म हो, त्यो प्लेटफर्मले सिर्फ देश र जनता मात्रै भन्छ। त्यो प्लेटफर्म हामीले अगाडि बढाउने जमर्को गरेको छौँ र हामीसँग जोडिन अग्रज व्यक्तित्वहरू आइपुग्नु भएको छ। ईश्वरी भट्टराई, तपाईँको कविता आचार्य लगायतका अग्रज व्यक्तिहरू हुनुहुन्छ, जो पालै पालो जुन हाम्रो सीमा हामीलाई थाहा नदिकन बैरीहरूले, सध्यार शत्रु राष्ट्रहरूले, हामी फेरि पनि भन्दैछौँ यिनीहरू मित्र राष्ट्र हुँदै होइनन्, जसले नेपालको भूभाग खर्लप्पै निल्ने प्रयास गरेको छन्, हमला गरेका छन्। यो देशमाथिको सबैभन्दा ठुलो हमला हो। भारत र चीनको नेपाल देशमाथि सबैभन्दा ठुलो हमला हो। ठुलो ठुलो हेरेर बस्न सकिँदैन। नेपालको सेना ठुलो ठुलो हेरेर बस्ला, यो सरकार ठुलो ठुलो हेरेर बस्ला, तर यो देशको नागरिक अब सेना भएर अगाडि बढ्नेछन् र आफ्नो भूभाग जुन हिसाबले यिनीहरूले आफ्नो मिलेको त्यो मलाई त लाग्छ यो हाम्रो यो सीमा मिचिएको होइन, यो बेचिएको हो भन्ने मलाई लाग्छ। यो मेरो आरोप हो सम्मान्य प्रधानमन्त्रीज्यू। यदि बेचिएको होइन र उनीहरूले मिचेको हो भने नेपाली जनतालाई आह्वान गर्नुहोस्। नेपाली जनताले लडेर, भारत र चीनसँग लडेर आफ्नो भूभाग फिर्ता लिएर आउन सक्छन्। हिजो इतिहासमा पनि नेपालले वीर गोर्खालीहरूले, वीर नेपालीहरूले राजाको नेतृत्वमा नेपाली सेना, शाही नेपाली सेना र नेपाली जनताले एकीकरण गरेको यो विशाल नेपाल हो। यो विशाल नेपालको फेरि केही टुक्रा लुटेर लान खोज्दैछन्, हमला गरेर लान खोज्दैछन्। हेर्दाखेरि सामान्य कूटनीतिक देखिन्छ, तर सोध्दै नसोधी नेपाललाई हेप्ने, यो नेपाललाई हेपेको होइन, यो तपाईँहरूलाई हेपेको हो प्रधानमन्त्री केपी ओलीज्यू। यो शासन र यो गणतन्त्रलाई हेपेको हो। हिजो राजतन्त्र हुँदाखेरि यसरी हेप्न सकेका थिएनन्, झुक्थे नेपालका राजाहरूसम्म। यो मोदी होस् वा इन्डियाका प्रधानमन्त्री होस् वा चाइनाका प्रधानमन्त्री होस् वा चाइनाका राष्ट्रपति होस् वा अमेरिकाका राष्ट्रपति होस्, यो शान मान स्वाभिमान हिजो राजा हुँदा मात्रै थियो भन्ने ज्वलन्त उदाहरण होइन र दर्शकवृन्द। तपाईँहरू आज नसले राजाको छोरा राजा हुने प्रवृत्ति भनेर गाली गरेर बुरुक बुरुक त उफ्रिनुभयो, तर सीमा मिचिँदै गर्दाखेरि तपाईँको शासकहरूलाई एक शब्द किन बोल्न सक्नुहुन्न? ती झोले नेताका कार्यकर्ताहरूलाई, यो काङ्ग्रेस एमाले माओवादीका सदस्यहरूलाई मेरो प्रश्न छ र यसलाई मन पराएर प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई नेता मान्ने ती तमाम युवाहरूलाई, देशभक्तहरूलाई वा नेपालीहरूलाई मेरो प्रश्न छ, आज किन चुप हुनुहुन्छ तपाईँहरू? किन लड्न तयार हुनुहुन्न? एउटा यो देशमा हिजो गणतन्त्र आउँदै गर्दाखेरि जन्मिँदै नजन्मेको, महाकाली सन्धि हुँदाखेरि जन्मिँदै नजन्मिँदैको युवा माइती घरमा आफ्नो भूभाग फर्काउनको लागि आन्दोलन गर्दैछ। चीन र भारतको शासकहरूको पुतला दहन गर्दैछ, तर नेपालका प्रधानमन्त्री जो 60 वर्षदेखि राजनीतिमा छु भनेछन्, उनी तैचुप मैचुप भएर बसेका छन्। के प्रधानमन्त्रीज्यू, महाकाली बेच्दाखेरिको परिणाम हो यो? हामीलाई जवाब चाहियो। महाकाली बेचे बापत तपाईँ पटक पटक भएको प्रधानमन्त्री भएको परिणाम हो यो? वा सामान्य माननीय सभामुखज्यू, अन्तिम सिग्नेचरकर्ता त तपाईँ होइन र? हिजो महाकाली बेच्दाखेरिको मनमोहन अधिकारीको ठाउँमा आएर तपाईँले सिग्नेचर गरेको, त्यसै कारणले हामीले यो भूभाग गुमाएको त होइनौँ। त्यतिखेरै तपाईँहरूले गरेको सन्धि सम्झौता त होइन। यो गम्भीर प्रश्न उठेको छ र यसको जवाब नेपाली जनतालाई चाहिन्छ। हामी फेरि पनि दोहोऱ्याउँछौँ, एउटा 18 वर्ष युवा देश बचाउनलाई सडकमा आन्दोलित छ, 24 घन्टादेखि तपाईँहरूले हिरासतमा थुन्नुभएको छ। तपाईँ के हेरेर बस्नुभएको? नेपाली जनताको मत पाएर देशको प्रधानमन्त्री भएर कुर्सीमा त बस्नुभयो, तर यही सीमा बेच्नलाई तपाईँ बस्नुभएको होइन भने तुरुन्त एक्सनमा जानुहोस्। 3 करोड नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। तपाईँ सक्नुहुन्न, तपाईँको हिम्मत छैन, तर न्युट्रल भएर बसिरहेको नेपाल आर्मीलाई आदेश दिनुहोस्।
आफ्नो भूभाग बचाउनलाई, किनभने त्यो भूभाग नेपालको रहेको हो भन्ने हामीसँग प्रशस्त प्रमाण छ। बेलायती सङ्ग्रहालयमा पनि त्यो प्रमाण सुरक्षित रहेको होला। भारत र चीनसँग त त्यो प्रमाण छैन नि त। प्रमाण हुँदाहुँदै हाम्रा नेपालीहरू त्यहाँ बसोबास गर्दा गर्दै न तपाईँ जनगणना गराउन जान सक्नुभयो। तपाईँकै कार्यकालमा जनगणना भएको होइन प्रधानमन्त्रीज्यू। त्यो जनगणना हुँदाहुँदै तपाईँहरूले त्यो गराउन किन सक्नुभएन? त्यो भूभागको जनगणना नगराउनु पनि मेरो अग्रजहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म यो स्मरण ध्यानाकर्षण गराउन चाहन्छु। जनगणना गराउँदाखेरि त्यो लिपियाधुरा, लिम्बुरेक र कालापानीको जनताको जनगणना नेपालमा किन नगराएको? त्यो नगराउनु नै तपाईँहरूले साठगाँठ गरेर यो देशको भूभाग बेचेको भन्ने हाम्रो आरोप यहाँ पुष्टि हुन्छ। त्यसैले त तपाईँलाई नसोधिकन भारतले आज त्यो बाटो बनाएर व्यापारिक क्षेत्रको घोषणा गर्यो, हो कि होइन प्रधानमन्त्रीज्यू? जवाब छ यसको? यसको जवाब 3 करोड नेपाली जनतालाई चाहिन्छ। यदि तपाईँको राजनीतिक र उमेरको सायद यो अन्तिम कार्यकाल चल्दैछ भने अर्थ अन्तिमका दिनहरू चल्दैछन्, तपाईँले गुमाउनु पर्ने यो देशको लागि केही पनि छैन। प्रधानमन्त्रीज्यू, मेरो आग्रह सुनिदिनु होला, किनभने तपाईँको यति लामो राजनीतिक जीवनमा यति धेरै गाली खाएको तपाईँले कहिले पनि छैन होला। कुनै कुनै बेला खोक्रो राष्ट्रवाद देखाउँदाखेरि ताली र ओली बा भन्ने तपाईँले ताली खानुभयो होला, तर अहिले गाली बाहेक र केपी चोर देश चोर बाहेक तपाईँले अरू केही खानुभएको छैन। त्यसैले त तपाईँलाई यो अन्तिम मौका छ। भारतले तपाईँको आसन्न भारत र चाइना भ्रमणको पूर्व सन्ध्यामा नेपालका धेरै ठुलो भूभाग मिचेर भारत र चाइनाले त्रिदेशीय रहेको क्षेत्रमा तपाईँलाई नसोधी, तपाईँको देशलाई नसोधी त्यहाँ केही सन्धि सम्झौताहरू गरेका छन् र त्यो बाटो भोग चलन गरेका छन्। यस विषयमा तपाईँले आफ्नो जबरजस्त अडान कायम गरेर सुशील कोइरालाले जसरी 7 वर्ष अगाडि नेपालको प्रधानमन्त्रीको हैसियतमा भारत र चीनलाई पत्र लेखेर आफू पनि उपस्थित रहेको र नेपाल पनि छ भन्ने जबरजस्त उपस्थिति देखाएको त्यो जुन वीरता थियो, त्यो वीरता देखाउने तपाईँलाई चुनौती थपिएको छ। हेर्दैछ नेपाली जनताले तपाईँ त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। हुन त भन्ने गर्छन् सुशील कोइरालाले प्रधानमन्त्री हुँदाखेरि चालेको त्यो कदमकै कारणले उनी मर्नु पर्यो वा उनलाई मारियो भन्ने हल्ला पनि सुनिन्छ। त्यो डरले पनि तपाईँले यो नौठान गर्न पनि सक्नुहुन्छ। तर अन्तिम कार्यकाल छँदै गर्दाखेरि इतिहासमा नाम लेखाउनको लागि आजैबाट अहिले नै प्रधानमन्त्री स्तरीयमा तपाईँको कुरा चलाउनुहोस्। युएनमा र विश्व अदालतमा यसलाई लिएर जाने जमर्को गर्नुहोस्। नेपाली सेनालाई जगाउनुहोस्। कम्तीमा 5000 सेना जुन भूभाग भारत र चीन मिलेर, भारत मात्रै होइन है दर्शकवृन्द, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, भारतभन्दा बढी धेरै ठुलो यसमा स्वार्थ नेपाल चीन सरकारको पनि रहेको छ। किनभने यो त्रिदेशीय रहेको क्षेत्रमा नेपाल सरकारलाई नसोधिकन भारतलाई मात्रै सोधेर त्यसमा साइन गर्नु चीन सरकारको झन् यसमा गम्भीर षड्यन्त्र छ। त्यसकारण यो देश खानामा र यो भूभाग हामीले गुमाउनुमा भारत र चीन उत्तिकै दोषी छन्, त्योभन्दा बढी दोषी चाहिँ मैले नेपाल सरकार र गणतान्त्रिक व्यवस्थालाई देखेको छु। हो, यो कलङ्कबाट मुक्त हुनलाई नेपाल आर्मीलाई तुरुन्त एक्टिभ गर्नलाई म नेपाल सरकारलाई आग्रह गर्छु, केपी ओलीलाई, प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्दछु। अनि भारत सरकारलाई पनि म के आग्रह गर्दछु भने यदि साँच्चै नेपालका कोही शासक आयो र उसले देश बचाउन र बनाउनलाई नेपालले कूटनैतिक र भौगोलिक रणनीतिक रूपले अगाडि बढ्यो र आफ्नो सेना परिचालन गर्यो भने तपाईँलाई 24 घन्टामा घुँडा टेकाउन सक्छ। त्यो रणनीति नेपाल र नेपालीहरूसँग छन्, यो हेक्का रहोस्, 24 घन्टामा घुँडा टेकाउन सक्छ। तपाईँ त्यो घुँडा टेक्न बाध्य हुनुहुन्छ। नेपाललाई यसै गरी सधैँ हेप्ने र नेपालको सीमा मेच्ने काम गर्नु भने भारत र चीन दुवै मित्र राष्ट्र होइनन्। नेपाली जनताले, नेपाली शासकले म भन्दिनँ, नेपाली जनताले सधियार शत्रु राष्ट्र घोषणा गरेर अगाडि बढ्नेछन् र त्यसपछि आउने भयावह अवस्थाको सामना सायद तपाईँहरू सधियार शत्रु राष्ट्रले पनि भोग्नुपर्ने हुनसक्छ। बेलैमा सचेत हुनुहोस्, नेपाली भूभागलाई सम्मानपूर्वक फिर्ता गराउनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। यदि हिम्मत गर्नु भएन भने अरू कोही शासक भएर आउनै पर्दैन, नेपालका प्रधानमन्त्रीले नै यो भूभाग फिर्ता लिएर आएर फेरि नेपालको भूभागमा यो जोडिनेछ भन्ने विश्वास लिन चाहन्छु। अग्रज व्यक्तिहरूले पनि आफ्नो भनाइहरू राख्नुहोला र हामीले निरन्तर खबरदारी र देशभक्त कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यी देशभक्त आवाजहरू तपाईँहरूमाझ पस्किँदै आएका छौँ। मन पऱ्यो भने तपाईँहरूका हरेक सुझाव सल्लाहलाई आत्मसात गरेर त्यसै गरी अगाडि बढ्ने प्रतिबद्धता जारी गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। जय नेपाल आमा।